हुन्छ, सबैलाई जय मसीह। आज हामी न्यू क्रिस्चियन मण्डलीका जति पनि हाम्रो अगुवाजनहरू हुनुहुन्छ अनि जतिजना विश्वासीहरू हुनुहुन्छ, हामी जतिजना भ्याएका छौँ, हामी सबैजना आज हामी डाँडामा गएर प्रभुको उपस्थितिमा रहेर हामी प्रार्थना गरिरहेका छौँ। र यो समयको निम्ति म सन्ध्यालाई केही कुरा भन्नेछ।
हुन्छ, सबैलाई जय मसीह। हामी चाहिँ डाँडाको प्रार्थना गर्न गइरहेका छौँ। साँच्ची नै डाँडाको प्रार्थनामा चाहिँ धेरै शक्ति छ। हामीले बाइबलमा पनि हेर्ने हो भने डाँडाकोमा गरेका प्रार्थनाहरूले चाहिँ धेरै मिराकल्सहरू, ठुल्ठुलो कामहरू गरेको छ। त्यही भएर हामीले चाहिँ हाम्रो मण्डलीमा पनि एउटा परमेश्वरसँग इन्टिमेसी हुन सकेको होस् र परमेश्वरमा हाम्रो मण्डलीद्वारा ठुलो काम हुन सकेको छ भनेर चाहिँ हामी प्रार्थना गर्न गइरहेका छौँ।
हुन्छ, र त्यसै गरी हामी हाम्रो अन the वेमा छौँ। हामी तपाईँलाई भन्ने नै छौँ हामी के गर्छौँ, हामी कसो गर्छौँ, हामी देखाउने नै छौँ। Thank you. हुन्छ, फाइनली हामी हाम्रो डेस्टिनेसनमा हामी एराइभ भइसकेका छौँ। अनि कतिजना हाम्रो विश्वासीहरू बाहिर हुनुहुन्छ, आउनुहोस् म तपाईँलाई देखाउनेछु ल।
येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अति नै मिठो, येशूसँगको बोलाइ झनै अति नै मिठो।
हाम्रो कतिजना विश्वासीहरू यता पनि हुनुहुन्छ, हामी सबैलाई तपाईँलाई देखाउनेछौँ ल। सबैलाई जय मसीह। एकचोटि यो भिडियोमा जय मसीह भनिदिनुहोस् न।
येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अति नै मिठो, येशूसँगको बोलाइ झनै अति नै मिठो।
हामी चाहिँ आज कहाँ छौँ कसले भनिदिनु हुनेछ? हामी रक सिटीमा छौँ, व्हाइट रक्स भन्ने ठाउँमा छौँ। हामी चाहिँ यहाँबाट हिँडेर 30 मिनट लाग्छ यहाँबाट हिँड्नुलाई। त्यहाँ पुगेर हामी डाँडामा गएर हामी प्रार्थना गर्नेछौँ।
आहा लै लै, आहा लै लै।
र यो समयमा हामी बाटो लागिसकेका छौँ। अनि त्यहाँ पुग्नुको लागि चाहिँ 30-35 मिनट लाग्छ अरे हामी हिँडेर। अनि हामी यतिजना आज हाम्रो चर्चको मेम्बर्सहरू हामी छौँ। बुद्धि दिदी के भन्नुहोस् आजको बारेमा?
आजको बारेमा
हजुर।
परमेश्वरको उपस्थिति चाहिँ आइरहेको अवस्था हो होइन।
हजुर।
अवश्य उहाँले केही दिनुहुनेछ।
ओके, आमेन।
सलल खोला बग्दैछ, येशूमा मात्रै जीवन छ।
आजको मिराकल्स चाहिँ हुनेछ। आजको प्रार्थनाद्वारा चाहिँ परमेश्वरको मिराकल्स चाहिँ आज हामीले देख्न पाउनेछौँ।
सलल खोला बग्दैछ, येशूमा मात्रै जीवन साँच्चै हो, येशूमा मात्रै जीवन साँच्चै हो।
हाम्रो मण्डलीमा, हाम्रो देशमा, हाम्रो ठाउँमा, समाजमा आज त्यो मिराकल्स चाहिँ प्रभुले गर्नुहुनेछ है।
येशूसँग जीवन छ है, यो जीवन म भित्र बढ्दैछ है। येशूसँग जीवन छ है,
हामीसँग बाटो चाहिँ धेरै अप्ठ्यारो छ, तर पनि हामी आइरहेका छौँ परमेश्वरको कहाँ प्रार्थनाको निम्ति।
यो जीवन म भित्र बढ्दैछ है।
हाम्रो अझै कति पछाडि आउँदै हुनुहुन्छ।
आहा लै लै,
यहाँ चाहिँ चट्टान छ,
आहा लै लै,
उता भिड छ।
आहा लै लै, ओ आहा लै लै।
साँघुरो बाटोमा हिँड्नु गाह्रो हुन्छ, तर जीवनमा पुर्याउने बाटो चाहिँ साँघुरो हुन्छ।
रात परेपछि बिहानी हुन्छ, येशूसँग जिउन असल हुन्छ। रात परेपछि बिहानी हुन्छ, येशूसँग जिउन असल हुन्छ। येशूसँग सपना छ है, सपना मसँग पुरा हुँदैछ। येशूसँग सपना छ है, सपना मसँग पुरा हुँदैछ। आहा लै लै,
मनपर्छ।
येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै
भरे फर्किनु चाहिँ डेन्जर हो यो।
येशूसँगको
होइन, यो ढुङ्गा नि आमाहरूलाई चाहिँ
फर्किनु नि ओह्रालोमा साह्रो डेन्जर हुन्छ।
आहा लै लै,
यो चुटचुटेको ढुङ्गा छ खै।
आहा लै लै, आहा लै लै, ओ आहा लै लै।
फाइनल्ली हामी हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। हामी एउटा ग्रुप चाहिँ आइपुग्यो, अर्को ग्रुपहरू चाहिँ तल आउँदै हुनुहुन्छ। हामी यतिखेर चाहिँ एकदम धेरै गलेको अवस्था छौँ। खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ म मेरो, स्वर्ग नै पुगिदिन्छ म मेरो। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब सबै मिलेर भन्न सक्छौँ।
येशूसँगको बोलाइ झनै अति नै मिठो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अति नै मिठो, येशूसँगको बोलाइ झनै अति नै मिठो। आहा लै लै, आहा लै लै, आहा लै लै, ओ आहा लै लै।
हुन्छ, परमेश्वरको हामीले आजको हाम्रो डाँडाको प्रार्थना चाहिँ हामीले सकिसकेका छौँ र यो समय चाहिँ अब हामी केही हामीले आज ल्याएको भोजनहरू छ, हाम्रो शरीरको वास्ता फिक्री गरेर, अनि हामी हाम्रो फास्टिङ, कतिजना फास्टिङमा हुनुहुन्छ, अनि हामी फास्टिङहरू तोड्नेछौँ। हामीले ल्याएको चटपटे के के खाएर हाम्रो आन्टीहरू हुनुहुन्छ।
चटपटे खाँदैछौँ आज, चटपटे जय मसी।
आन्टी, आज कस्तो भयो तपाईँलाई?
कस्तो आनन्द, कस्तो आनन्द नि, सधैँ आउनु जस्तै जय मसी।
एकदम ब्लेस फिल भयो।
ब्लेस ब्लेस ब्लेस, आशिष, धेरै आशिष भयो यो डाँडाको प्रार्थना त। फेरि पनि आउनुपर्छ है सबैजना।
हुन्छ, हामी फेरि आउनेछौँ यसरी नै। अनि अब म सोध्नेछु हाम्रो आमाहरूलाई, उहाँलाई आज कस्तो भयो, के भयो? पास्टर बाबु, कस्तो फिल भयो आज तपाईँलाई? कस्तो ब्लेस फिल भयो? आन्टी, तपाईँहरूलाई कस्तो फिल भयो आज? एकदम एकदम रमाइलो ब्लेस फिल भयो है। हामी एकदम ब्लेसेड फिल गरेका छौँ। आजको डाँडाको प्रार्थनाले आज हाम्रो जीवनमा फेरि एउटा नयाँपन आएको छ, फेरि एउटा नयाँपन, एउटा नयाँ कुरा आज हाम्रो जीवनमा फेरि पनि आएको छ। अनि हाम्रो अहिले जवान भाइ बहिनीहरूले चाहिँ अब हामीलाई खानाको निम्ति चाहिँ तयार गर्दै हुनुहुन्छ। खै यता खै जवान भाइ? होइन, हामी आत्मामा हामी के छौँ? जवान छौँ।
रात परेपछि बिहानी हुन्छ, येशूसँग जिउन
अङ्कल, तपाईँलाई आज कस्तो लाग्यो भन्नुहोस् न।
एकदमै रमाइलो, एकदमै रमाइलो नयाँ ठाउँमा है।
हजुर।
फर्स्ट टाइम यो मण्डलीसँग एकदमै रमाइलो भएको छ। अनि
जिउन असल।
विषयहरू प्रार्थना भएको थियो, त्यो प्रार्थनाद्वारा हामी पुरा भएको छ।
हुन्छ, जय मसीह अङ्कललाई।
जय मसीह।
जय मसीह।
एकदम राम्रो, एकदम प्रभुको उपस्थिति फिल गऱ्यौँ, एकदम खुसी लाग्यो।
आमेन। हुन्छ, परमेश्वरको उपस्थिति चाहिँ हाम्रो माझमा थियो अनि हामी एकदम सबैजना ब्लेस भएका छौँ। म तपाईँहरूलाई देखाउने छु। अब छोटो यता हेर्नेछु। हाम्रो प्रभुको काम चाहिँ आज हामी यो डाँडामा आएर चाहिँ हामीले प्रार्थनाद्वारा चाहिँ आज हामी पुरा गरेका छौँ। र म तपाईँहरूलाई फेरि लानेछु। यता फर्किनुहोस् है, मसँगै बस्नुहोस्। म यता जानेछु। यता हाम्रो यङ मम्मीहरू हुनुहुन्छ यहाँ झन्डै। मम्मी हुन्छ, मम्मी यहाँ के भन्दै गर्नुहोस् न लु। आज कस्तो लाग्यो तपाईँलाई, कस्तो फिल भयो?
ए, आज साह्रै राम्रो भयो नानी।
आशिषै फिल गर्नुभयो कि?
आशिषको आज धेरै आशिष, धेरै आशिष।
एकदम आशिष। हाम्रो पिपीलाई यो समय हाम्रो पिपी है यति वृद्ध आमा हुनुहुन्छ, तर पनि परमेश्वरको
2 वर्षको प्रार्थना आज मात्रै पुरा भयो। यो डाँडाको प्रार्थना 2 वर्ष भयो।
कहिले चाहिँ हुन्छ डाँडाको प्रार्थना भनिरहन्थे, कहिले हुन्छ प्रार्थना गरिरहन्थे मैले पनि होइन।
2 वर्ष भयो प्रार्थना गरेको, डाँडामा गएर प्रार्थना गर्ने भनेर चाहिँ भनेको, आज चाहिँ परमेश्वरले पुरा गर्नुभयो।
आज पुरा हुनुभयो, धन्यवाद प्रभुलाई।
प्रभुलाई धन्यवाद।
हामीले यहाँ आयौँ, अब कहिले नदेखेको बाटो, यस्तो बाटोमा हिँडेको पनि थिएन म। आज कसरी आइपुगेँ कसलाई थाहा छैन।
हुन्छ, धन्यवाद छ हाम्रो आमालाई। हाम्रो आमा यति वृद्ध हुनुहुन्छ, तर पनि उहाँको आत्मामा चाहिँ यति परमेश्वरको प्रेम र परमेश्वरको जोसले गर्दा चाहिँ हाम्रो आमा चाहिँ यत्रो डाँडामा पनि यत्रो कष्ट भोगेर पनि आउनुभयो है।
पनि राम्रो
बाटो पनि राम्रो थिएन, हामीले तपाईँलाई मैले देखाएको छु।
भिडियो चाहिँ त्यति पनि आउँछ है नानी, ल मेरो छोरीले हेर्छ।
हुन्छ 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 हुन्छ।
येशूसँगको बोलाइ झनै अति नै मिठो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अति नै मिठो, येशूसँगको बोलाइ झनै अति नै मिठो। आहा लै लै, आहा लै लै, आहा लै लै।
अब हामी बाटो लाग्दैछ। ल अब बाटो लाग्दै गर्नुहुनेछ, म तपाईँहरूको भिडियो गर्दै गर्नेछु। ल ल बाटो लागौँ, बाटो बाटो। ल हिँड्दै गर्नुहोस् है, हामी आउँदै गर्छौँ। जय मसीह।
लाउ बाटोले आन्टीलाई निकालौँ हौ, लड्छ।
उहाँलाई चाहिँ हिँडिहाल्नुपर्छ है, ढिलो गर्छ।
मम्मी तपाईँ पनि पछाडि हेर्नु नि।
कस्तो पानी हो यो, फ्याँकेकै होला नि।
यताबाट हजुर।
मलाई दिनु, म खाइदिन्छु एउटा। आन्टीलाई चाहिँ बाटो लगाउनु त पहिला। छिटो छु उहाँलाई त्यो पहिला
त्यस्तो होइन,
सुनिता, बाटो कता राम्रो? हेरी हेरी उता बाटो लाग्यो। विवेक ज्याकेट हरायो। कता?
बिर्सेछ नि।
तल खिच्नु अरेको डाँडाको भयो, खिच्नु पर्छ भनेर तल
मान्छेहरूलाई खिचिदिनु नि।
तपाईँहरूको खिचिदिन्छु म, दिन्छु। दुईटा बाटो
यो हाम्रो खिच्नु।
तल खिच्नु भन्नु भयो नि त, त्यो तल गाडी पार्किङ।
राम्रो भ्यू।
I like the view.
Yes, I do.
छुट्यो
के हुँदैन, उता बुढाबुढीहरू हो नि त, यता तरुनीहरू।
यताबाट सर्टकट हो तर। मलाई चाहिँ जस्तै गरी थाम्ने मान्छे चाहिन्छ।
तैँले चाहिँ के बोकेको?
मलाई थाम्ने मान्छे चाहिन्छ।
ल बचाऊ सुन्ताको बाबा अरे, बचाऊ सुन्ता। फेरि।
बाटो सक्दैन। हिँड्नु यतादेखि थाम्नुपर्छ। गिटा नछोड है।
ल यताबाट जानु आँटेको हामी।
आमैलाई चाहिँ म लिएर हिँड्छु ल टाउनु। हिँड्नुहुन्छ कि उहाँ चिप्लो छ उहाँ ढुङ्गामा।
मेरो फोटो कसले खिचिदिन्छ भनेर होइन हुन्छ। लु बाई बाई सबैजनालाई। सुन्ताको बाबा बचाऊ बचाऊ। यहाँ बचाउनलाई गइरहनु भएको छ है, बचाउनलाई पुरा हुन्छ। यता यताको बचाउने पनि कता हुनुहुन्छ? अब हामी पनि, म पनि हिँड्नेछु। अब आजको गाह्रो छ बाटो, अप्ठ्यारो छ, ढुङ्गा ढुङ्गा छ। अब हामी आउनुलाई पनि एकदम धेरै गाह्रो भएको थियो, अब जानुलाई पनि धेरै गाह्रो छ। तर पनि हामी परमेश्वरको सहायता मागेर हामी जानेछौँ।
त्यो ब्याग बोक्दिनँ नि उहाँको।
यसु।
यसो भन्दा छोडेर।
मेरो फोन अघि फुटिसकेको जस्तो छ। ओ लु फेरि बचाऊ, छिटो बचाऊ।
मलाई सबै ल्याउनु त्यो, म फ्याँक्छु तल।
घिसारेर यहाँ बचाउ कार्यक्रम हुँदैछ। कसले
के हो? कहाँ फ्याल्यो?
बुद्धि दिदी गरी माया यहाँ देखिरहेको छ।
ए के हुँदैन सक्छ कि।
सजिलो छ बाटो, केही छैन।
घिसिँदैछ। यहाँ मलाई एकछिन बस्दिनु।
परमेश्वरको सेवकाई यस्तो यस्तो तरिकाले गर्दैछ हाम्रो
यहाँ बस्नु
यहाँ बचाउनलाई आइ।
एकछिन आँटेमा उता भुइँमा हेरेर हिँड्नु न। आउनु म यहाँ लड्दैन, लड्दैन, लड्नु चाहिँ लड्दैन। यहाँ पक्रिनु।
मलाई नठेलु है। लु, म त
मेरो गिटार चाहिँ, गिटार एकजनाले समातिदिनु भयो भने मलाई सजिलो हुन्थ्यो।
हो त्यसरी
एकछिन गिटार, एकछिन एक एकजना।
हो जिसस।
हजुर।
लियो तिम्रो।
खुट्टा नहुन्छ नि के गरी खान्थ्यो?
यहाँबाट अप्ठ्यारो रहेछ आएको। यहाँबाट ओर्लिनु पर्ने रहेछ, यहाँबाट। तर उतै हुनु
कताबाट सजिलो सन्ध्या?
यहीँ रहेछ, यहीँ रहेछ।
यतादेखि सजिलो लाग्नु रहेछ।
सन्ध्या यो तेरो।
यहाँ त अप्ठ्यारो पो रहेछ।
आइ हौ।
यतादेखि सिक्नु चाहिँ यो
सुन
काका त अघि लडिसक्नु भएको छ एकपल्ट।
बुझ्दैन नि घोडा बिस्तारै गर।
सपना मसँग पुरा हुँदैछ। आहा लै लै, आहा लै लै, आहा लै लै, ओ आहा लै लै। येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अति नै मिठो, येशूसँगको बोलाइ।
फाइनल्ली हामी डाँडादेखि झऱ्यौँ, झरेर हामी हाम्रो गाडी भएको ठाउँमा पार्किङमा आइसक्यौँ। अब हामी प्रार्थना गरेर यो ठाउँदेखि हामी छुट्नेछौँ।
यो जीवन म भित्र बढ्दैछ है।
हालेलुया। आज जुन कुरा हामीले 2 वर्ष अगाडिदेखि गरेका आज प्रभु हामीले पुरा गरेका छौँ। प्रभु धन्यवाद। जान आउन, त्यो ठाउँमा प्रार्थना गर्न प्रभु आज बाटो कठिन भए पनि तपाईँको कारणले गर्दाखेरि एकदमै आनन्द भयो। यो यात्रा हाम्रो लागि आशिषको काम भयो, स्मरणीय भयो।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि प्रभु साँच्ची नै
हरेक प्रार्थना
पछि बिहानी हुन्छ, येशूसँग जिउन असल हुन्छ। रात परेपछि बिहानी हुन्छ, येशूसँग जिउन असल हुन्छ।
जय मसीह, जय मसीह।
येशूसँग सपना छ है, सपना मसँग पुरा हुँदैछ। आहा लै लै, आहा लै लै, आहा लै लै, ओ आहा लै लै। येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अति नै मिठो, येशूसँग।